नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्वे लसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। दर्शकवृन्द, अब हामी तपाईहरुलाई द्वाविंशो अध्याय अथवा 22 अध्याय यहाँहरूलाई श्रवण गराउन गइरहेका छौँ। कुमार याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीहरूलाई ढोलेहरूसँग यो वनको नाउँ के हो, त्यो ठुलो पात भएको रुखको नाउँ के हो, यो जन्तुको नाउँ के हो भन्ने सोध्दै गए। ढोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानापिना गरी सुते। थकाइले चुर भएकाले खुब सुत निदाए। त्यसै बखत श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएको सबै धन सम्पत्ति गरगहना दाइजो चोरी लगे। बिहान पख निद्राबाट ब्युँझी हेर्दा चोरी भएछ भने गोमा साह्रै पिर गरेर रुन लागिन्। तब ढोलेहरूले भने, हे गोमा बजे, हामी पनि थाकी आएको हुनाले भुसुक्क निदाएछौँ, थाहा भएन। हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला? अब कसो गर्ने हो? आज्ञा गर्नुहोस् भने। गोमा भन्दछन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ? अब यहाँबाट फर्क। आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ? यहाँबाट अलि पर गएपछि फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाई लगे। गोमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भन्दै सुस्केरा हाल्दै दुवै आँखाबाट पलका पल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि श्री शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ। हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोही के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्माको सेवा गरिरहिन्। अनि पछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्म केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला? यसो उसोले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तिमी आफ्नो शरीर र घरको बहुत सम्हार गरे, रोई कराई नगरे। यति सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँले, के खाई रहौँले, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी बुढाउँ? त्यहाँ यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनासम्ममा आइपुगुला, उहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन नसकी चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाको तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा तरह तरहका फलफूल लागेका थिए। ती शिवशर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। म शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्न भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफूल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलु पाउ धोई भित्र लगेर भने, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, को थियो बल्ल सम्झनु भएछ र आउनुभयो। तब यस्तो कुरामा सुखमा रहेकी गोमा ब्राह्मणलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरेर खाले? त्यो सुनि श्री महादेव हाँसेर पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो तैपनि फर्केनन् र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै लाज लक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज नाम राखे। हे गोमा, यो बालकमा सबै राजलक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिए। भोजन गराई ब्राह्मणहरूलाई आफ्ना घर गए। बालक पुत्रलाई गोमाले अर्काको धागो काती झिकी झाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सखीहरूसित खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसँग खेल्न जान्छ, खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैनन्, तिमीहरू यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब कसरी यसको चुडा कर्म व्रतबन्ध आदि गरिदिउँ? त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध गरिदिन्। वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती यजमानहरूले खुसी हुँदै गोमासित गई, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी कन्या छन्, विवाह गरिदेऊ।
सामग्री तयार गर। यति भनेको सुनि गोमाले, ए यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमान भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनेर गोमाले खुसी भई, हे यजमान हो, तपाईंहरूले रक्षा गरिदिनुभयो, तपाईंहरूले यस्तो आज्ञा गरेपछि म किन नाहिँ भन्नुले भनी विवाहको चाहिने सामग्री मागिन् र उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दछौँ, अब त्यसो होइन, तँ बिना बाबुको छोरो होस्, यसै कारणले बिना बाबुको छोरो नाम राख्यौँ। तेरा बाबु भएको नाउँ के हो, कसको पुत्र होस्, हामीलाई भन् भने। त्यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई सबै कुरा भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनि गोमाले वर्षाकालको मेघ झैँ आँखाबाट बालेन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरो बाबुको नाम शिव शर्मा हो। तँ गर्भमै छँदा जातकर्मादि गर्न भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनु अवश्य। पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छाडी गई, कसका आधारमा रहौँ रे? फेरि त गएपछि बुहारी पनि बस्ने छैन। यसै कारणले जान्छु भनी नभन। यो कुरा सुनि नवराज फेरि भन्दछ, हे आमा, धर्मशास्त्रको वचन सुन्नु अवश्य। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुर्वन्ति मुखमिच्छन्ति मे यदा। ये यान्ति ते यान्ति नरकं घोरं यावच्चन्द्र दिवाकरौ। पुत्रको ठूलो धर्म के हो? पिताको उद्धार गर्नु। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुखभोगतिर मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् तहाँसम्म पृथ्वी रहलिन् त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता, मेरो यो उमेर भयो, म र पनि आउन भएन, खोज खबर गर्नु पर्दैन र बाँचेका भए पनि साथै लिएर आउँला, स्वर्गीय भएको भए पनि काज क्रिया गरी आउँला। त्यति पनि गर्न सकिनँ भने मैले जन्मेको के सार भयो? मलाई कस्तै कष्ट भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिने अवश्य। यो सुनेर गोमाले भनिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरो वचन सुन्दा म खुसी भएँ। तेरो कल्याण होस्, तेरा बाबु बाँचेको भए पनि नबाँचेको भए पनि खबर पाएस् भनी कपालमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न पनि परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी सोधी, सबैसित सोधी हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, किन यहाँ बसिरहेका छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो, गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छाडी यहाँ बास बसिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज शर्माको ब्राह्मण हुँ। म गर्भमा छँदै जातकर्म आदि गर्न भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ, तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जातकर्म गर्न भनी भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्न लाग्दा फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँचियो र लडी मरे। हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना पिताका हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँलाई मेरै मुख नदेखी यस्तो वनमा आई रुखबाट लडी मर्नु पर्यो नि। अब यो कुरा महतारीसित कसरी कहौँला? मेरी महतारीले शोक गर्दा कसरी मन बुझाउँला भनी तरह तरहले शोक गरी भूमिका परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाडा बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यसो उसोले हुँदैन, कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां शिवशर्मः परमलोकगमनो नाम द्वाविंशो अध्यायः। हरये नमः। कथा श्रवण गरिसकेपछि हामीले उपनयतु मङ्गल भन्ने गर्दछौँ। उपनयतु मङ्गल सकल जगत मङ्गलायल मङ्गलालयः श्रीमान् दिनकर किरणः निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयतु गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकल जगत मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्यः शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।